गुड इभिनिङ एभ्रिवान है। मेरो नाम चाहिँ राज विष्ट। तपाईहरुलाई सधैँ चाहिँ आज एउटा इम्पोर्टेन्ट टपिकको जीके ट्रिक ल्याएर चाहिँ तपाईहरुको सामु आइसकेको छु है। तपाईहरुलाई हेर्नुहोस् त, यो टपिक चाहिँ धेरै सोधिरहेको टपिक है। तपाईहरुलाई धेरै सोधिरहेको भुलिराख्ने, तपाईहरुलाई कसरी याद होस् भनेर चाहिँ मैले चाहिँ सानो ट्रिक बनाएर चाहिँ ल्याएको छु। तपाईहरु दुई चारचोटि भिडियो हेर्नुभयो भने तपाईहरुलाई यो सजिलै तपाईको दिमागमा भित्र जानेछ, तपाईहरुलाई एन्सर टिक लाउनुहुन्छ। हेर्नुहोस् त, ढिलो नगरी टपिक चाहिँ के छ, नेपालको सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा जात जातिहरू। हाम्रो जुन 2078 सालको जनगणना भएको छ नेपालमा, जुन 12औं जनगणना हो, त्यसले चाहिँ तपाईँहरूलाई विभिन्न जात जाति धर्म सबैको तपाईँको कति जनसङ्ख्याले मान्छन् भन्ने कुरा सबै डाटाहरू चाहिँ दिएको छ। जनसङ्ख्याको इम्पोर्टेन्ट छ, पढ्नु होला है 12औं जनगणनामा। जस अन्तर्गत अरू ट्रिक चाहिँ तपाईँको जात जातिको ट्रिक पनि मैले अपलोड गरिसकेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ है। धेरै जात जातिले मान्ने भन्न अब धेरै पढिसकेपछि थोरै नसोध्दा भन्ने छैन नि, थोरै पनि सोध्न सक्छ, त्यही भएर थोरैको पनि ट्रिक चाहिँ लिएर आएको छु। हेर्नुहोस् त, अब 2078 सालको जनगणना अनुसार थोरै जात जातिले मान्ने सबैभन्दा कम जात जाति मान्ने जनसङ्ख्या कति छ, त्योभन्दा त्यसपछि अर्को कम कौन हो भन्दै चाहिँ 5वटा जनजाति दिएर यसो तपाईँहरूलाई 5वटा जातिको सोधिरहेको हुन्छ, जोडा मिलाऊ। त्यही भएर चाहिँ तपाईँहरूलाई 5वटा जातिको चाहिँ जनसङ्ख्या सहित छ ट्रिक आइसकेको छ है। हेर्नुहोस् अब ट्रिक फर्मुला के छ भन्दाखेरि ट्रिक चाहिँ नु ब कु स लौ, नु ब कु स लौ, यही नामको अनुसार हो है ट्रिक चाहिँ। अब सबभन्दा कम भनेको नुबाट आउने जाति, दोस्रो बबाट, कुबाट, सबाट, लोबाट है। अब नुबाट आउने के रहेछ, नुराङ रहेछ, बबाट बनकरिया, कुबाट कुसुन्डा, सबाट सुरेल, अनि लोबाट लोमी। अब सबैभन्दा कम चाहिँ कुन रहेछ, नुराङ रहेछ। नुराङ चाहिँ 36 जना मात्रै रहेछ, बनकरिया 180 जना मात्रै रहेछ, अनि कुसुन्डा चाहिँ नेपालमा 253 जनाले मान्दा रहेछ, जात जाति रहेछन् जनसङ्ख्या, सुरेलको 318 जना रहेछन्, अनि लोमीको 355 जना रहेछन्। अब यो डाटा कसरी दिमागमा राख्ने भनेको यो हाम्रो क्लासको आजको मेन टपिक हो। अब यो फर्मुला अनुसार क्रम चाहिँ लेखिहाल्नुहुन्छ। लेखिसकेपछि अब यो जनसङ्ख्या कसरी याद गर्ने हेर्नुहोस् त, नुराङ, नुराङको कति रहेछ, 36 जना। नुराङ भनेको नु रङ के, नुराङ, नु रङ के, नु रङ, नु रङ। यदि कुनै लेडिजले नो रङ भनिरहेको छ होइन, कुनै लेडिजले अथवा जेन्ट्सले होस्, जसोसुकैले होस्, नो रङ, मलाई नो रङ, रङ नलाउनुहोस्, होलीको समय छ, होलीको समय छ, तपाईँहरूलाई रङ नलाउनुहोस् भनिरहेको छ। उसले भन्दा भन्दै पनि जसले रङ लगाइदिन्छ नि, उसको अनुमति बिना जसले रङ लाउँछ, त्यो रङ लाउने मान्छेले के तिर्नुपर्छ, तिर्छ क्या, उसले क्षतिपूर्ति तिर्छ नि त। अब ऊ कोही अफिस जान लागेको थियो होला होइन, उसको ड्रेस बिग्रियो, कपडा बिग्रियो भने क्षतिपूर्ति तिर्छ के। नो रङ भन्दा भन्दै कसैले रङ हालिदिन्छ भने चाहिँ त्यो रङ हाल्ने मान्छेले क्षतिपूर्ति तिर्छ। तिर्छ भन्ने बित्तिकै तिन छ, तिर्छ तिन छ भन्ने बित्तिकै तिन छ भन्ने तिन छ जना याद हुन्छ। तिन छ भन्ने बित्तिकै तिर्छ भन्ने बित्तिकै तिन छ जना याद हुन्छ। अनि अर्को हेर्नुहोस्, बनकरिया, बनकरिया, बनकरियालाई कसरी याद गर्ने? बनकरिया, वनमा मैले के लगेर जान्छु भनेपछि मसँग एउटा खसी छ, एउटा खसी छ, त्यही लगेर वनमा चढाउन जान्छु म। एउटा वनमा के रहेछ, एउटा खसी रहेछ मसँग, एउटा खसी लगेर चढाउन जान्छु भन्ने बित्तिकै बनकरिया भन्ने बित्तिकै वनमा एउटा खसी छ, त्यही लगेर चढाउन जान्छु भन्ने, वन एउटा भन्ने बित्तिकै एक, खसी भन्ने बित्तिकै 80 भनेपछि 180 जना यो पनि ठिक लाग्छ। अर्को कुसुन्डा हेर्नुहोस्, कुसुन्डाको 253 जना, यसलाई कसरी याद गर्ने? कुसुन्डा भन्ने बित्तिकै तपाईँको गुन्डा भन्ने याद हुन्छ। कुसुन्डा भनेको तपाईँहरूलाई गुन्डा भन्ने याद हुन्छ। हेर्नुहोस् त, गुन्डा मान्छेले तपाईँहरू बडीगार्ड बोकेर हिँड्छ कि नै? दुई चारजना त गुन्डा बोकेर, गुन्डाले चाहिँ बडीगार्ड बोकेर हिँड्छ कि, बडीगार्ड बिनाको गुन्डा चाहिँ हुँदैन, त्यसलाई के गुन्डा भन्ने होइन। अनि त्यसपछि त्यसले चाहिँ गुन्डाले के गर्छ भन्दाखेरि तपाईँहरू हामी चाहिँ कुनै एउटा त्यसै हस्पिटलको कसैको लाइनमा छौँ, नाम टिपाएर लाइन बसिरहेको छौँ, उताबाट गुन्डा आइरह्यो, गुन्डा के दुई चारजना बडीगार्ड बोकेर आइरहेछ भनेपछि उसले नाम टिपाएर लाइनमा बस्छ त, नाम टिपाएर लाइनमा बस्छ त्यो गुन्डा? भन्नुहोस् त, बस्दैन नि। लाइन टिपाएर बस्ने भनेको त सोझा साझा मान्छे मात्रै बस्ने हो। त्यो गुन्डा चाहिँ नाम टिपाउन्न के भन्ने बित्तिकै कुसुन्डा भन्ने बित्तिकै गुन्डा, कुसुन्डा भन्ने बित्तिकै गुन्डा, गुन्डाले के गर्छ, दुईटा बडीगार्ड बोकेर हिँड्छ। हामी लाइनमा बसेर हिँडिरहेको थियौँ, उताबाट दुईटा गुन्डा बोकेर चाहिँ, दुईटा बडीगार्ड बोकेर चाहिँ गुन्डा चाहिँ आइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ नाम टिपाएर लाइनमा बसेका छौँ, गुन्डाले चाहिँ नाम टिपाउन्न, टिपाउन्न भन्ने बित्तिकै तिरपाउन्न, टिपाउन्न तिरपाउन्न, टिपाउन्न तिरपाउन्न। हेर्नुहोस् त, दुईटा गुन्डा भन्ने बित्तिकै दुईजना बडीगार्ड बोकेर आएको छ, नाम टिपाउन्न, हामी चाहिँ लाइनमा छौँ, ऊ चाहिँ नाम टिपाउन्न भन्ने बित्तिकै 53 याद हुन्छ। अर्को हेर्नु सुरेल, सुरेल भनेको 318 जना। सुरेल भनेको रेल, रेल, रेलमा रेल भनेको के हो, ट्रेन होइन, ट्रेन होइन, रेल भनेको ट्रेन हो। यसलाई कसरी याद गर्ने, 318 कसरी हुन्छ? रेलमा हामी रेलमा ख्याल गर्नु भएको कि नै, ख्याल गर्नु भएको छ कि नै? त्यो हाम्रो त नेपालमा अहिले रेल चाहिँ उता जनकपुरतिर कता कता छ होइन, अलिकति सानो इन्डियाबाट आउने।
अब त्यो के हुन्छ रेलमा भन्दाखेरि एउटै सिटमा 3-4 जना मान्छे चाहिँ अटाउँछन् के रेलको सिटमा। ख्याल गर्नु भएको छ कि नै? कति धेरै मान्छेलाई अटाइरहेको हुन्छ सेरो सेरो। हेर्नुहोस् त, एउटा सिटमा चाहिँ, एउटा रेलमा चाहिँ एउटा सिटमा 3वटा मान्छे अटाउँछन् के रेलमा, 3वटा मान्छे अटाउँछन् भनेपछि 18, 3वटा मान्छे अटाउँछन् भनेपछि एउटै सिटमा एउटाको दुईजनाको सिटमा 3वटा मान्छे अटाइदिन्छ कि रेलमा। त्यसरी मान्छेलाई राख्छ भन्ने बित्तिकै 3वटा मान्छे अटाउँछ भनेपछि 3 अटाउँछ भनेपछि 18, 3जना मान्छे अटाउँछ भनेपछि 18। अर्को लोमी हेर्नुहोस्, लोमीको 355 जना, लोहोमीको 355 जना। कसरी याद गर्ने? लोहोमी भनेपछि लोभी के, लोभी मान्छे, नाममै लोभी छ, लोभी मान्छेले पैसा तिर्छ त? केही न केही तपाईँहरूले केही काम गर्दाखेरि लोभी मान्छेले केही पनि तिर्दैन के, तिर्दैन, 5-5 रुपियाँ पनि तिर्दैन लोभी, लोभीले 5-5 रुपियाँ पनि तिर्दैन, लोभीले तिर्दैन, तिर्न आइहाल्यो, 5-5 रुपियाँ पनि तिर्दैन के। कति तिर्दैन भने चाहिँ 5-5 रुपियाँ पनि तिर्दैन, धेरै तिर्ने त परे जाओस्, 5-5 रुपियाँ पनि तिर्दैन, लोभीले तिर्दैन, 3 5-5 रुपियाँ पनि तिर्दैन भन्ने बित्तिकै 5-5 तिर्दैन, 3 5-5 रुपियाँ भन्ने बित्तिकै 5 र 5 गरेर 55 जनाले चाहिँ तपाईँको 5वटा तपाईँको जात जातिको तपाईँको यो जनसङ्ख्या सजिलै दिमागमा याद हुन्छ। दुई तिनचोटि भिडियो हेर्नुहोस्, तपाईँको दिमागमा याद भयो है। याद भयो कि भएन भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, याद भयो कि भएन तपाईँहरूलाई? ल हस्, आजलाई यति है, हस्।